रातिको 6:30 भइसक्यो। त्यो बुवालाई मैले गौडे पुलबाट यसो बाटोमा हिँडिराख्नु भएको थियो, उहाँबाट बसाल्दै ल्याएको। हेर्नु यस्तो भयो, खुट्टामा पनि घाउ रहेछ, खाली खुट्टा हिँडिराख्नु भएको थियो। म त सोचेँ राम्रै हुनुहुन्छ होला बुवा भनेर मैले माथिसम्म लिएर आउँछु भनेको। अनि बुवासँग कुरा गर्दै म जब प्रवास कट्दैसम्म पनि झर्ने प्रयास गर्नुहुन्न। अनि बुवालाई सोधेँ, बुवा कहाँसम्म जाने तपाईँ भनेर सोधेँ मैले। अनि बुवाले सोद्धा त उहीँसम्म यहीँसम्म यहीँसम्म मात्र भन्नुहुन्छ। अनि त्यसपछि बोल्दै जाँदा मलाई डर लाग्यो, बुवाको मानसिक स्थिति अलिक सन्तुलनमा रहन्छ होइन। त्यही भएर मैले भर्खर तल प्रवास पुलिस चौकीमा पनि गरेँ। अनि उहाँबाट फेरि उहाँ माथि के अरे बसपार्क लगिदिनु अनि वृद्धाश्रममा लगेर उहाँ राख्छ भन्नुभएको छ। त्यो उहाँसम्म लग्दैछु मैले। बिचरा ए तपाईँहरूले उहाँ यो बुवालाई चिन्नुहुन्छ भने यसो सम्पर्क गरिदिनु होला। बुवा तपाईँ घर चाहिँ कहाँ अरे? कहाँ भन्नुभयो बुवा?
त्यही पारी।
त्यहीँ पारी। गाउँको नाम भन्नु त बुवा, त्यहीँ पारी
गाउँ त्यस्तै हो।
कहाँ?
चम्केर उज्यालोपुर जस्तो,
हजुर बुवा?
चम्केर उज्यालोपुर जस्तो।
ए ल के सुन्नु, शमसुरी के अरे बुवा सुन्नु गऱ्यो भन्नु त, गाउँको नाम भन्नु त?
उज्यालोपुर।
उज्यालापुर। अनि छोराको नाम के बुवा? छोराछोरी
छोरा पनि थियो के अरे, के के भन्थे,
भन्नु न, नाम भन्नु न छोराको।
के भन्थ्यो क्या तिनीहरूले।
तिनीहरूले भन्दा नि तपाईँको छोरा बुढी यस्तो छैन, बुढी छैन?
होला न दियो हो क्या तिनीहरूले,
बुढीको नाम के
कुनै के के है।
थाहा छैन बुवा? ए अब यस्तो छ स्थिति है साथीहरू। अब कसैले चिन्नुहुन्छ भने उद्धार गरिदिनु होला। मैले त गरिसकेको छु यहाँसम्म, माथि अझ त पुलिस चौकीमा नि बुझाउँछु। मलाई बहुत दया माया लागेर आयो। अब डर पनि लागेको थियो, मैले बिचमा छोडिदिउँ कि जस्तो लागेको थियो। अब बिचमा छोडिदियो भने यस्तो मान्छेलाई कहाँ जाने के गर्ने, यस्तो जाडो छ, यस्तो हेर्नु त यस्तो छ, खाली खुट्टा छ, यस्तो खाली खुट्टा छ, यस्तो छ, यो जाँगेमा हुनुहुन्छ, कपडा एउटा टी सर्टमा जाँगेमा, यस्तो मान्छे के हालत होला होइन। एउटा मानवता राख्नु पऱ्यो होइन, मानवता हुनु पऱ्यो। मैले यही नै सोचेर यही नै राखेर नै यहाँ अब बुझाउँदैछु। ल बुवालाई यहाँ मैले बस पार्कसम्म पनि ल्याएँ। अब बस पार्कबाट फेरि आश्रममा पठाउने भन्ने कुरा आयो। अब ठिकै छ, अब ल म लग्छु बुवालाई आश्रमसम्म।
यहाँ कहाँबाट पाएको?
उहाँ सरहरूले आश्रमसम्म लग्नु भन्नुभयो।
आश्रमबाट पाएको होला। उहाँले चाहिँ भुसलडाँडा चौकीलाई बुझाउनु भयो नि।
म पाल्पा बस पार्कसम्म लिएर आएको छु। ल बुवा फेरि आश्रममा जाने है। ल नाम के अरे बुवा तपाईँको?
खै
नाम पनि भन्न सक्नुहुन्न, श्रीमती को हो नि भन्नु।
चित्रै हो।
हजुर
त्यस्तै हो, नाम भन्नु न बुवा।
चित्र चित्र
हजुर चित्र। ल चित्र के
त्यसै भनौँ।
केसी? अघि या त भने जस्तो लागेको थियो, भर्खर केसी भन्नुभयो। ल जे होस् दर्शक वृन्दहरू राम्रोसँग हेरिदिनु होला, उहाँ पुगेकोलाई यसो सम्पर्क गर्नु होला। म माथि आश्रमको नम्बर दिउँला। ल सर thank you sir. उहीँ आश्रममा बुझाउनु सर होइन सर?
हजुर, त्यो भुसलडाँडा हाम्रो पुलिस चौकी छ नि, हो त्यहीँ दिनु नि।
ल हजुर हजुर हजुर, चौकीमा दिए पनि हुन्छ।
हजुर।
ल अस्थायी प्रहरी चौकी जिल्ला पाल्पा यो हिममा आइरहेको छ बुवालाई लिएर भुसल डाँडामा। ल ल सर नमस्कार। ओहो कुकुर। ल यहाँ फोन आएको थियो, बस पार्कबाट फोन आएको थियो कि नै सर?
हजुर हजुर हजुर।
फोन आएको थियो होइन? ल उहाँलाई लिएर आएको छु मैले।
माथि लैजाने हो तपाईँलाई, डाइरेक्ट त्यहाँ माथि लैजानु भनेको के अरे?
हो र माथि नै।
ऊ यहाँनिर हो, यहीँनिर हो।
फेरि माथि फेरि मैले लग्दाखेरि राख्नु होला नराख्नु होला? हजुर
फोन गरेर भनिदिइसकेछ, तपाईँले लैजानुहोस्, फोन गरेर भनिदिइसके।
हजुर सर हजुर हजुर। ए ल ओके सर, ल ल हिँड ल हजुर हजुर।
यहीँ माथि र देख्नुभयो होला नि।
अब बुवा फेरि अब माथि जाँदै हुनुहुन्छ। ल ल अब यहाँबाट पनि आश्रममा जाने कुरा आयो। ल यो मानव आश्रममा पनि म ल्याइसकेको छु। श्री देवीको स्मृति टाटा श्री विष्णु बस्याल नारायण डाँडा यहाँ ल्याइसकेको छु मैले। ल सर नमस्ते।
नमस्कार।
सर यहाँ चौकीबाट फोन आएको थियो होला है सर?
हजुर।
हजुर सर, उहाँ नै हो, उहाँलाई नै लिएर आएको मैले। हेर्नु उहाँ के अरे यो तल गौडे पुलबाट लिएर आएको मैले उहाँलाई।
गौडे पुल भन्नाले
गौडे पुल भन्ने तल हो सर, जानु बुवा, गौडे पुल तल के भन्छ प्रवासभन्दा मुनि जानु बुवा, जानु भित्र।
अनि केही कागज पत्रहरू केही ल्याउनु भएछ? त्यत्तिकै त अब।
कागजपत्रहरू त केही छैन सर होइन, मैले चौकीमा बुझाएको थिएँ।
अँ अँ
मेन गरी पहिला के अरे यो तल प्रवासमा चौकीमा बुझाउँदा प्रवासकोले बस पार्क लग्नु भन्नुभयो, अनि बस पार्ककोले अब यहाँ भुसलडाँडामा लग्नु भन्यो, यहाँ भुसल डाँडाकोले यहाँ कुरा गरिदिइसक्यो।
भुसलडाँडा। अब त्यसो भए यस्तो क्या, हामीले किनभने कागज बिना राख्दैनौँ, ठिकै छ।
अँ
हामी यहाँ गरेर तपाईँले त अब त्यो बाटोबाट ल्याउनु भएको, यसो भोलि केही भइहाल्यो भने पनि गाह्रो हुन्छ नि।
अँ हजुर सर, हजुर
आउनुहोस् तपाईँ भित्र आउनुहोस्, यसो लेख्नु, तपाईँको नाम साम लेख्नु।
हजुर।
ल आउनु बुवा, आउनु, भित्र आउनु।
ल मैले नामहरू लेख्नुपर्छ?
हजुर तपाईँले लिएर आउने व्यक्तिले त नाम लेख्नुपर्छ नि, एउटा फोटो खिच्नुपर्छ।
ल ठिक छ सर। ए ल ल हुन्छ सर, हुन्छ।
अनि त्यसपछि कागज चाहिँ यहीँबाट भोलि गरौँला नि।
अँ अँ हुन्छ सर, हुन्छ। ल भोलि त फेरि म गइहाल्छु घरतिर।
होइन ठिकै हो, तपाईँ होइन उहाँ चौकीबाट एउटा लेखिदिनुहुन्छ कि उहाँ नानी यता आउनु त, ममता दिदीलाई पठाइदेऊ त।
अँ अँ हजुर हजुर अँ
ऊ यहाँ बस्नु त, यहाँ बस्नु।
ल ओहो यहाँ यस्तो राम्रो पनि रहेछ बस्नु। योगी विकासनन्द उहाँलाई चिन्छु म।
चप्पल पनि बिचरा यस्तो जाडोमा। बस्नु बुवा, बस्नु यहीँ।
यो मानव
तपाईँको नाम के हो बुवा?
हजुर
नाम के हो?
यो
नाम थाहा छ तपाईँको? आफ्नो नाम भन्नुहोस्,
नाम भन्नुभयो?
नाम भन्नु। जाडो भएछ, लुगा त लाउनु पनि यस्तो हाफ गट्टु र यो अरू केही छैन कपडा। ओहो यो नङ फेरि कसरी पाल्नु भयो रहेछ।
हो बिचरा।
सुर्ती नङ
अँ अनि ठिक छ बुवा, ठिक छ, त्यो फालिदिनु फालिदिनु।
अनि सुर्तीहरू खान हुन्न यहाँ।
अँ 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 ल
यहाँ खाना बस्न कपडा लत्ता कपडा सब पाइन्छ। राम्रोसँग बस्ने, भाग्ने होइन, झगडा गर्नुहुन्न। तपाईँ जस्ता धेरै छन् यहाँ होइन। राम्रोसँग बस्ने, कपडा हुन्छ तपाईँलाई, नङ काट्ने भोलि, अनि चप्पल सप्पल लाउने सबै पाइन्छ यहाँ।
हेर्नु त हो त्यही त नि हो।
अनि यहाँ त सबै कुरो व्यवस्था छ। त्यही हो, राम्रोसँग अरूसँग झगडा नगरिकन बसिदिन पर्यो।
नमस्ते। अँ ए उहाँबाट आउँदै थिएँ अनि गौडपुल ओलीतिर पहिरो गएको ठाउँ छ होइन, त्यो ठाउँमा हिँड्दै गरेको।
हजुर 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 अँ अँ अँ
अनि यसो सोचेँ होइन, बिचरा पैसा नभएर होला नभए त के होला, कहीँ नजिक जाने त होला नि बुढो मान्छे भन्ने भयो मलाई।
अँ अँ अँ
अनि त्यहाँबाट ल बस्नु बुवा बाइकमा भने, अनि पछाडि बसालेर ल्याएँ।
अँ
कहाँ जाने बुवा भने उति हो भन्नुभएको थियो त्यतिखेर पनि होइन।
अँ
अनि ठिकै छ, माथि म क्रस गरिसकेँ, कति गाउँ क्रस गरिसकेँ होइन, बुवा यो बुवा त हिँडेर त्यत्रो लामो त नहुनु पर्ने भन्ने मनमा लाग्यो।
अँ अँ अँ
अनि बुवा कहाँ भने उति भन्नुभयो फेरि।
अँ त्यो त
अनि सोध्दै सोध्दै आउँदाखेरि चाहिँ अनि कुरा गर्दै जाँदा यो बाको अहिले मानसिक स्थिति सन्तुलनमा रहन्छ क्या हो भन्ने मलाई डर लाग्यो कि यो लाग्यो।
त्यो त्यही त त्यो
अनि त्यसपछि मैले सिधै उसमा अनि डर पनि लागेको थियो मलाई, के गरौँ कसो गरौँ भयो, मैले बिचमा छाडेर हिँड्न खोजिरहेको थिएँ, यस्तो गर्नुहुन्न भन्ने भयो फेरि।
होइन ठिकै छ, त्यस्तो होइन होइन ठिक छ, किनभने हो
अनि माथि प्रवासमा आएर चौकीमा बुझाएँ, चौकीकोले फेरि बस पार्क बुझाउनु भन्नुभयो होइन। अनि बस पार्कबाट फेरि यहाँ चौकीमा, यहाँ चौकीबाट यहाँ कुरा गरिदिइसक्यो भन्नुभयो।
होइन ठिकै छ, केही होइन, मानवताको नाताले ल्याउनु भयो एउटा यस्तै त हो नि।
त्यही हो, त्यही त हो नि सर, एउटा मानवता। हजुर सर।
अब बिचरा बेसाराहरूलाई सहारा दिनु नै राम्रो हो, त्यो ठिकै हो।
हो सर, हो
किनभने अब यस्तो जाडोमा बिचरा अब अल्पताइ परेको मान्छेलाई ल्याउनु भयो, अनि त्यही हो।
हो।
हामीलाई फेरि राख्दाखेरि अलिकति गाह्रो हुन्छ कि भोलि कोही आफन्तहरू आइदिएर भने कसरी ल्याएको, कसले ल्याएको भन्ने कुरा अलिकति फेरि त्यो अप्ठ्यारो हुन्छ नि।
अँ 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 ठिक छ, मैले यहाँ युट्युबमा भिडियोहरू पनि हाल्ने गर्छु।
हो त्यो उहाँको फोटो पठाइदिनु, कसैले चिन्यो भने यहाँ हुनुहुन्छ भन्ने कुरो हुन्छ।
अँ म अँ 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 कसैले चिन्नु भयो भने यो पाल्पा भुसलडाडा होइन।
यो निलसागर सेवा आश्रम भन्छ, त्यहाँ तपाईँको मान्छे छन् भन्यो भने उहाँहरूलाई आएर लान पनि पाउनुभयो कि थोरै दिनपछि आफन्तीले।
हजुर हो हो निल
निलसागर सेवा आश्रम, निलसागर, उयो हेर्नु न हाम्रो यो एकछिन चलाउनु दियो न, पानी आएको थियो एकछिन।
हजुर ल हजुर अँ यो है निलसागर सेवा आश्रम ल।
हजुर, हाम्रो उहाँ ऊहरू उहाँ नै हुनुहुन्छ।
हजुर हेर्नु त यस्तो काम्नु भयो बिचरा।
ठिकै छ। होइन ठिकै छ। यहाँ ओढ्ने यहाँ सबै कुरो छ, बिस्तरा ओढ्ने, ओछ्याउने, खाना,
बस्नु बुवा, बस्नु बहिनी।
हो
त्यो केही छैन, उहाँलाई आनन्द हुन्छ। त्यही हो, उहाँ चाहिँ भागेर जानु भएन, झगडा गर्नु भएन, आनन्दले बसेर खान पाइयो।
हजुर हो अँ हो ल
अब सबै कुरो हुन्छ बुवा, यहाँ सब चिज छ।
ल
त्यही हो, तपाईँ अरूसँग नझगडा गर्ने बस्ने। ओ भोलि बिहान थुप्रै साथीहरू हुनुहुन्छ, त्यो सबैसँग मिलेर बस्ने फेरि।
अँ अँ हो।
होइन ठिकै छ।
के त छ नि, घरको टेन्सन होला, घरको टेन्सनले होला होइन।
होइन हो त्यो त्यही त।
नमस्ते।
नमस्ते। घरको टेन्सनले होला,
त्यो
यसमा फर्म भरिदिनुहोस् न।
छोराछोरीको टेन्सनले होला होइन। मान्छे यत्तिकै भएको हुन्न कि, यो मानसिक त्यत्तिकै गुमाएको हुन्न क्या मान्छेले, केही न केही टेन्सनले
बुवा बस्नु,
केही न केही।
हुन्छ क्या।
बस्नु बस्नु यहाँ, ऊ कुर्सीमा बस्नु, यहाँ थपक्क बस्नु।
जाडो भएको छ।
अहिले सुत्न
ल मैले के ल
यसमा फर्म भरिदिनु न, उहाँको नाम लेखिदिनुहोस्।
उहाँको नामै थाहा छैन कि उहाँलाई त।
थाहा छैन कि र त्यही त अब नाम
अनि भोलि जुन नाममा ऊ बनाउनुहुन्छ नि कागज, यसमा फर्म भर्नुपर्छ।
बरु मेरो नामहरू कहाँ कहाँ त्यो म लेख्छु होइन, अनि उहाँको
ल्याउनेको उद्धार गर्नेको त उहाँको
सिफारिस गर्ने व्यक्ति, अब हजुर व्यक्तिले ल्याउनु भएको कि?
म व्यक्तिले बाटोमा भेटाएर ल्याएको
उहाँले बाटोमा भेटाएर लिएर आउनुभएको अरे के
अनि उहाँले त फेरि वडाबाट सिफारिस बनाएर ल्याइदिनु पर्छ।
होइन।
होइन चौक।
उहाँले त त्यो बाटो हिँड्दा हिँड्दै आउँदा आउँदै बाइकमा त्यो अलपत्र देखेर एकछिन बसाल्नु भएछ, माथि छोडिदिनु भने त्यो लिफ्ट दिनुभएछ
पुलिसलाई खबर गर्नुभएको हजुरले हो?
सबैलाई। हजुर हजुर हजुर।
अनि त्यो त्यस्तो गरेर ल्याउनु भएको रहेछ कि बिचरा। अनि उहाँले त हिँड्दा हिँड्दै बिचरा ल्याएर सहयोग गर्नुभएको कि मानवको नाताले।
ए ल ल हुन्छ, यसमा गरिदिनु।
तपाईँ त्यो गर्नु।
सिफारिस गर्ने कुनै कार्यालय होइन, व्यक्ति भएपछि हजुरको नाम लेखिदिनु, ठेगाना अनि यहाँ
यहाँ नाम लेख्नु पऱ्यो होइन? मैले यहाँ ऊ के अरे ऊ सहयोग गर्ने पनि सोचिरहेको छु कि म यो पनि मैले सोचिरहेको छु, म गर्छु यहाँ।
होइन ठिक छ, त्यो केही भएन, त्यो होइन, त्यो त आफ्नो मानवताको नाताले ल्याउनु भयो, ठिकै छ, केही फरक भएन। जाडोले एकदम आत्तिनु भएको छ।
हजुरको ठेगाना यसमा, हजुरको
ल
कहाँ सुताउने होला बुवा?
सम्पर्क नम्बर छोडिदिनु होला
अहिले
ल
है तल।
त फोटो खिचेपछि उहाँलाई कहाँ राख्ने होला? उहीँ राख्ने, तिनजना भए ठाउँमा उहीँ ठाउँ खाली त्यहीँ छ कि माथि एक्लै पठाउनु कुरो भएन।
ल ल, अब भोलि फोटो खिचौँला, उहाँको हाल्दामला, अहिले पर्दैन, लैदिनु भएको
नागरिकता त अहिले मलाई पासमा ल्याएन,
नागरिकता नम्बर थाहा छ?
होइन, नागरिकता पर्दैन।
त्यो पनि थाहा भएन फेरि मलाई।
ए ल ल ठिक छ, त सम्पर्क नम्बर लेखिदिनु।
यहाँ फोन नम्बर लेख्नु पऱ्यो होइन? 98 ए सरी
कम्मल एउटा निकालिदिनु पऱ्यो।
अनि ठेगाना चाहिँ कहाँ भेटाउनु भएको त्यो चाहिँ लेखिदिनु है।
98 570
त्यो जुन ठाउँमा तपाईँले भेटाउनु भएको त्यहीँको ठेगाना लेखिदिनु।
81 675 98 570 81 675। के पऱ्यो भने यसमा फोन गर्नु होला।
नानी लैजाउँ बुवालाई, अहिले फोटो भोलि खिच्नु होला, वो त कपडा सपडा भोलि लगाइदिने।
यहाँ माथि चाहिँ
हजुर।
केही खान भात छ र?
स्वयंसेवक व्यक्ति भेटिएको स्थान, जिल्ला
ए कहाँ? यहाँ
भात छ, केही पनि छैन।
होइन, यहाँ ठाउँको नाम त्यहाँ लेखिदिनु।
एउटा बिस्कुट ल्याइदिनु, बिस्कुट
अनि यहाँ जिल्ला,
ठाउँको नाम ऊ गौडे पुल हो के अरे?
खानुहुन्छ? गौडे पुल भन्छ।
यहाँ मार्ग टोल मात्रै लेखिदिनु त्यसमा।
बिस्कुट खानुहुन्छ बुवा?
यहाँ पाल्पा हो यो होइन?
बिस्कुट खानुहुन्छ?
हजुर, त्यसको तल यहाँ चाहिँ मार्ग के कुन बाटोमा भेट्यो।
भोक लाग्छ?
ए यो के हो, बुटोलदेखि पाल्पा आउँदै गर्दा कुन मार्ग यो?
भोक लाग्छ? भात छ तरकारी सरकारी केही छैन?
बुटोलदेखि पाल्पा आउँदाखेरि त अब कुन हो तल कतातिर
अन्त पौडे पुल भनेको तल हो कि प्रवास मुनि हो कि?
अँ
प्रवास नै लेखिदिनु न त।
यहाँ प्रवास लेखिदिउँ, कहाँनिर भन्नु त?
ऊ त्यहाँ मार्ग अथवा टोल भनेको छ नि त।
यहाँ? ए यहाँ
अलिअलि तरकारी केही बचेन, दाल पनि बचेन।
थाहै भएन बुवा।
होइन, त्यो कहिले
नै अहिले
प्रवास।
हुन्छ नि।
के छ होला त्यो जे छ त्यही दिनु न।
चाउचाउ दिनु न।
ल ल,
ल अब यति अरू के गर्नुपर्छ?
अहिले पर्दैन।
अहिले चाहिँ भोलि नै, भोलि
यसमा चाहिँ हजुरले आफ्नो यो संस्थाबाट भयो यो।
मेरो होइन बुझाउने होइन?
हजुर,
बुझाउनु तपाईँ त्यहीँमा भयो नि, केही दियो भने
चाउचाउ बाहिर छ कि नै नि?
छैन, निकालिन्छ।
बिस्कुट दिए हुन्छ नि, त्यहीँको चाउचाउ भनौँ अन्त बिस्कुट छ होला, बिस्कुट खानु भन्छ।
बिस्कुट छ, बिस्कुट दिनु। बुवा उहाँ आगो बालेछ, हिँड्नु त उता आगो तापेर अनि बिस्कुट खानु अनि सुत्नु।
अनि उहीँ सुत्नु, उहाँ आगो छ, आगो एकछिन ताप्नु, बिस्कुट खानु, अनि त्यहीँ कोठा छ त्यहीँ सुत्नु, त्यहाँ कपडाहरू पनि छ ल, चप्पल पनि रहेनछ कि
होइन, यहीँदेखि त ऊ त्यहाँ नानीहरू पनि खाली खुट्टै कति चिसो भयो।
यत्तिकै आउने चिज
81 600, त्यसमा सिग्नेचर गर्नुहोस्। हस्, thank you.
ल भयो होला है।
हस्
हेर्नु न के हेर्ने, ठिकै छ।
ठिक छ। अब यता माथि उहाँलाई सोधौँला नाम।
ल उहाँले फेरि त्यो नामहरू पनि भन्ने स्थितिमा हुनुहुन्न अब।
अहिले त नभने पनि भोलितिर चाहिँ अलि ठिक हुनुभयो भने के के।
हजुर ठिक छ, म पनि आउँछु यहाँ कुनै दिन सहयोग लिएर है फेरि है।
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हो, म आउँछु।
त्यो के अरे बुवालाई ल्याइदिनु भयो नि त्यस्तो चिसोमा बाटोमा बस्नुभन्दा कमसेकम आश्रममा आउनुभयो भने त केही त केही उहाँलाई राहत मिल्ला।
हो हो हजुर त्यही त केही न केही होला।
म त अघि हजुरले नै फोन गर्नुभएको हो?
मैले होइन, पुलिस सरले होला।
ए ए ए उहाँले नै हो क्या?
ल म जाँदा पनि हुन्छ।
अँ हुन्छ, हस्, धन्यवाद हजुर।
ल नमस्ते, ल नमस्ते। ल